उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक शो।
नमस्कार, स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र जानकारीमूलक विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मानसिक शान्ति, पारिवारिक शान्ति, सामाजिक समृद्धिका लागि राजयोग मेडिटेसन, वरिष्ठ राजयोग प्रशिक्षक, इन्टरनेसनल व्यक्तित्व हुनुहुन्छ हामीसँग यति बेला ब्रह्माकुमार राजु घलेज्यू। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार, सम्पूर्ण लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै आराम।
यो विशेष गरेर यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय कस्तो विश्वविद्यालय हो, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
ब्रह्माकुमारी विश्वविद्यालय एउटा आध्यात्मिक विश्वविद्यालय हो। वास्तवमा यो विश्वविद्यालय भनेपछि पनि बुझिन्छ, यो एक प्रकारको यहाँ विद्यालय भन्ने बित्तिकै पढाइ हुन्छ। खास गरी जसरी एउटा डाक्टर बन्नको लागि मेडिकल साइन्स कलेजमा जानु पर्यो, हैन, इन्जिनियर बन्नलाई इन्जिनियरिङ कलेजमा जानु पर्यो, त्यस्तै आध्यात्मिक ज्ञान लिनको लागि आध्यात्मिक जीवन र जगतलाई हामी को हौँ, कहाँबाट आयौँ, कहाँ जानुपर्छ, यो राजलाई बुझ्नको लागि आध्यात्मिक विश्वविद्यालयमै जानुपर्ने हुन्छ। त्यसैले यो आध्यात्मिक एउटा स्पिरिचुअल युनिभर्सिटी चाहिँ हो। त्यसो भएको हुनाले यहाँ को आउने भन्दाखेरि चाहिँ जसरी एउटा स्कुलमा कलेजमा जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै परिवेशको पनि विद्यार्थीहरू आउन सक्छ, त्यस्तै गरी यहाँ पनि कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि देशको हर कोही व्यक्ति यस ईश्वरीय विश्वविद्यालयमा आएर यहाँको दिव्य शिक्षा लिन सक्छ। जसरी स्कुल कलेजमा जुन किसिमको पढाइ हुन्छ त्यहाँ चाहिँ एउटा कुनै विषयवस्तुसँग रहेर हुन्छ, यहाँ पनि हुन्छ, तर यहाँ जीवन र जगत सम्बन्धीको पढाइ हुन्छ।
हजुर, जसो ब्रह्माकुमारी कस्तो धर्म हो र यहाँ के जाँदाखेरि धर्म परिवर्तन गर्नुपर्छ भन्ने मानिसहरूको एउटा जिज्ञासा पनि छ कि, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोधिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। खास गरी कस्तो हुन्छ भन्दाखेरि जस्तो हिन्दू धर्म भयो, होइन, बौद्ध धर्म भयो, क्रिस्चियन धर्म भयो, मुस्लिम धर्म भयो, तर मैले अघि पनि भने ब्रह्माकुमारी चाहिँ एउटा ईश्वरीय विश्वविद्यालय हो। यो आध्यात्मिक संस्था हो। धर्म र आध्यात्ममा अलिकति फरक हुन्छ। जस्तो अब धर्ममा चाहिँ जति नै धर्मले पनि आध्यात्मिक शिक्षा दिन्छ, तर धर्ममा कता कता बाउन्डरी हुन्छ कि। जस्तो अब हिन्दू चर्चमा जाँदा या मस्जिदमा जाँदा थोरै हिचकिचाउनुहुन्छ, होइन। जस्तो क्रिस्चियनहरूलाई मन्दिरमा बोलाइयो भने उहाँहरू मन्दिरमा आउनको लागि हिचकिचाउनुहुन्छ, त्यस्तै मुस्लिम पनि मन्दिरमा जानु या चर्चमा जानुलाई अलिकति हिचकिचाउनु, कता कता त्यसमा चाहिँ बाउन्डरी हुन्छ कि त्यो हुन्छ। तर आध्यात्मिक चाहिँ यो विश्वविद्यालय भएको हुनाले यहाँ जुनसुकै धर्म मान्ने व्यक्तिहरू पनि यहाँ आउन सक्छ। जस्तो कस्तो भने कोही वृद्ध मान्छे कुनै खाल्डोमा चिप्लिएर लड्यो या खस्यो भने त्यतिखेर हामी उहाँलाई यो भन्दैनौँ कि हजुर कुन धर्मको, ए उठाउन त हुन्थ्यो तर हाम्रो धर्मको पर्नु भएन भनेर हामी भन्दैनौँ। त्यतिखेर हामी उहाँलाई मद्दत गर्छौँ। त्यो नै आध्यात्म हो कि। आध्यात्मिक बन्नको लागि धार्मिक हुनुपर्छ भन्ने होइन, तर जो कोही व्यक्ति पनि आध्यात्मिक जीवन जिउन सक्छ। मेरो कारणले कसैलाई पीडा नहोस्, कसैलाई चिन्ता नहोस्, मैले बोलेको शब्दले कसैको मनमा दुःख नहोस्, मेरा व्यवहारले कसैको आँखामा आँसु नआओस्, यो जीवन जिउनु भनेकै आध्यात्मिक जीवन जिउनु हो। त्यही भएर ब्रह्माकुमारीमा आउँदाखेरि कुनै पनि धर्म संस्कृति रीतिरिवाजलाई परिवर्तन गर्नको लागि होइन, आफ्नो मनभित्र भएका नराम्रा विचार र भावनालाई मात्रै परिवर्तन गर्नको लागि आउने हो। त जो कोही पनि आउन सक्नुहुन्छ।
जस यो वर्तमान समयमा मानिसहरूमा विभिन्न किसिमका पीडा, दुःख, अशान्ति, अहिले पछिल्लो समय यो मानिसहरूमा आर्थिक मन्दीका कारण चिन्ता, विभिन्न विषयवस्तुहरू छन्। यहाँ दिइने शिक्षाले कस्तो खालको सन्देश दिन्छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
साँच्चै नै भन्नुपर्दा अहिले आम नेपाली जनता आत्तिएको अवस्था छ, विभिन्न किसिमको समस्याहरू छ। एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर पारिवारिक कलह क्लेशको वातावरण छ, अर्कोतिर समाजमा पाउनु पर्ने हक अधिकारबाट वञ्चित भइरहेको अवस्था छ। वास्तवमा यो सबै अवस्थामा यो अभ्यासले के गर्छ त, यो जुन यहाँ दिइने, जो ब्रह्माकुमारीमा दिइने जो शिक्षा हो, जो राजयोगको अभ्यास हो, यसले कसरी मद्दत गर्छ त भन्दाखेरि चाहिँ आज सारा दुःखको कारण के हो त भन्दा दुःखको मूल कारण भनेको हाम्रो मनमा उब्जिएका नराम्रा विचारहरू, नकारात्मक विचारहरू हुन्। जस्तो कसैले गाली गर्यो, कसैले प्याच्च भनिदियो होइन, अब त्यो प्याच्च भन्दाखेरि त्यो व्यक्तिले त 15-20 सेकेन्ड मात्रै भनेको हुन्छ, या बढी भने 1-1.5 मिनट भन्ला। तर हामी त्यो 1-1.5 मिनटको शब्दलाई हामी के गर्छौँ भन्दा मनमा बोकेर हिँड्छौँ। अब त्यो कति बेरसम्म बोकेर हिँड्छौँ भन्दाखेरि अब कुरा त 1-1.5 मिनटको थियो होला, तर 1-1.5 दिन, 1-1.5 महिना होइन, 1-1.5 वर्ष, 5-7 वर्ष, उस्तै पऱ्यो भने 8-10 वर्षसम्म पनि हाम्रो मनमा ती विचारहरू हुन्छ। अब कहिले कसैले कहिलेकाहीँ यस्तो पनि भन्न पाइन्छ, फलानाले मलाई यस्तरी भनेको छ, मेरो मुटुमा गडेर बसेको छ, मैले कहिले बिर्सिँदैन भनेर भनेको हुन्छ। अब उसले काँटी ठोकेर मुटुमा गाडेर त गएको थिएन, तर हामी अर्काको नराम्रो चिजलाई हाम्रो मनमा बोकेर बसिदिन्छौँ। त उसले भन्दाखेरि दुखी हुनु स्वाभाविकै हो क्षणभरको लागि, तर उसको कुरालाई जिन्दगीभर बोकेर हामी दुखी हुने गर्छौँ। कसैले बोलेका नराम्रो बोली, नराम्रो व्यवहार, नराम्रो स्वभाव संस्कार नै हामी जब मनमा लिएर हिँड्छौँ भने आफ्नै मनभित्र भएका नराम्रो विचारले नै हामीलाई दुःख दिन्छ र आफ्नै शरीरले हामीलाई दुःख दिने रहेछ कि शरीरमा रोग लाग्यो भने भनेको चिज खान पाउँदैन, भनेको ठाउँमा जान सक्दैन। त हामीलाई कसले दुःख दिन्छ भन्दा एक हाम्रो मन, अर्को हाम्रो शरीरले दुःख दिइरहेको हुन्छ। त्यसैले मनलाई नै शुद्धिकरण गर्न सक्यो भने हामी स्वयं दुःखबाट मुक्त पाउन सकिन्छ।
हजुर, यो विशेष गरेर ब्रह्मकुमारी अथवा ब्रह्मकुमारले चाहिँ यो सेतो लुगा लगाउनु पर्छ भन्ने, अर्थात् चाहिँ यो सेतो लुगा किन लगाइएको हो, त्यस सम्बन्धी जानकारी दिनुहोस् न।
वास्तवमा के हो भन्दाखेरि सेतो एउटा ड्रेस मात्रै हो।
हजुर
जसरी एउटा आर्मीको पुलिसको ड्रेस हुन्छ, स्कुलको विद्यार्थीहरूको ड्रेस हुन्छ, त्यो पनि एउटा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको चाहिँ एउटा ड्रेस मात्रै हो, अरू केही पनि होइन।
हजुर।
सेतो लुगा शान्तिको प्रतीक मानिन्छ। सेतो लुगा लगायो भने विद्याकी देवी सरस्वतीको पनि सेतो लुगा लगाएको देखाउँछ होइन, शान्तिको प्रतीक परेवा उडाएको देखाउँछ। भर्खरको वधुलाई वरले सिन्दुर हाल्नु पर्यो भने सेतो लुगाबाट सिन्दुर हालेको देखाउँछ। मर्दा पर्दा चोखो निष्ठो गर्दा पनि सेतो लुगा लगाइन्छ। अब अरू लुगा लगाउँदा सजिलै जहाँ पनि बसिन्छ भने सेतो लुगा लगाउँदा अलिकति यसो हेरेर बसिन्छ ताकि धुलो मैलो नलागोस्। त्यस्तै हाम्रो जीवन पनि एउटा सादगी जीवन छ। त्यसो भएको हुनाले हामीले पनि बोल्न मिस्टेक गर्यो, कहीँ व्यवहारमा राम्रो भएन भने त्यो हाम्रो शरीरमा भएको कपडाको मैला देखिया जस्तै हाम्रो व्यवहारको मैला देखिन्छ। त्यस्तो भएको हुनाले एउटा सादगी जीवनको लागि एउटा सेतो लुगा लगाएको हो। तर वास्तवमा सेतो लुगा लाउँदैमा शान्ति हुने होइन, गेरुवा वस्त्र लगाउँदैमा शान्ति हुने होइन। सेतो लुगा लाएर शान्ति हुने भएको भए त्यो झगडा गरेको मान्छेहरूलाई सेतो च्यादर ल्याएर ओढाइदिएपछि उनीहरू शान्त हुनुपर्ने, त्यस्तो हुँदैन। वास्तवमा वस्त्रले होइन, विचारले हुन्छ। जबसम्म हाम्रो मनमा राम्रा विचार र राम्रा भावना हुँदैनन् तबसम्म हाम्रो जीवनमा शान्ति आउँदैन।
विशेष गरेर यो ब्रह्मकुमारीमा गइसकेपछि अथवा यहाँ गइसकेपछि विवाह गर्न हुँदैन, विवाह गरिँदैन भन्नेहरू पनि छन्, त्यसको सन्दर्भमा नि प्रश्न पारिदिनुहोस् न।
खास गरी ब्रह्माकुमारीमा गएर विवाह गर्नै नपाउने भन्ने होइन, जसले गरिसकेको छ उसलाई अर्को बिहा गर्न त छैन होला।
हजुर।
फेरि पनि कसै कसैले भन्ने पनि गर्छ, त्यहाँ गइस् भनेदेखि त मेरो एउटै छोरो, त बिहा गर्ने हो भनेदेखि त मेरो वंशै सिद्धिन्छ भन्ने हुन्छ। अब यत्तिकै पनि हेरौँ न, कसैले चाहिँ बिहा नगरिकन पनि त शरीर छोडेको हुन्छ, उनीहरूको वंश कहाँ गयो त होइन। त्यसैले ब्रह्माकुमारीमा गएर कुनै बन्देज, कुनै जबरजस्ती विवाह नगर्ने भन्ने होइन। जो सरेन्डर भएको हुन्छ, समर्पित भएको हुन्छ, जसले अरूको जीवनको कल्याण गर्नेको निम्ति आफ्नो सम्पूर्ण जीवन दिएको हुन्छ, उहाँहरूले विवाह नगर्ने हो। बाँकी अरूलाई मन नलाएर म ईश्वरीय कार्यमा सेवा गर्छु भन्यो भने उहाँहरूले आफ्नो स्वेच्छा हो, कसैले कतिले गर्नुहुन्न। अब कतिपयले फेरि वैवाहिक जीवन पनि अपनाउनुहुन्छ, त्यसमा कुनै कम्पलसरी र जबरजस्ती भन्ने हुँदैन।
त्यस ब्रह्मकुमारी अथवा ब्रह्म योगी योगिनीहरूले चाहिँ विशेष गरेर अरूले छोएको खानु हुँदैन, खानुहुन्न उहाँहरूले भन्ने कुराहरू पनि सुनिन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो खास गरी कस्तो हो भने अब छोएकै नखाने भन्ने चाहिँ हुँदैन, छोएको खाइन्छ नै।
हजुर हजुर।
अब जस्तो दोकानबाट एउटा 2 किलो चिनी लिएर आयो, अब साउजीले घरमा आएर अब यो साउजीले नुहाएको थियो कि थिएन, न हिजो अस्ति मासु पो खाएको थियो कि भनेर अब घरमा ल्याएर कस्तो हातले छोयो भनेर पहिला चिनीलाई धुन्छु अनि चियामा हाल्छु त भनिँदैन, छोएकै हुन्छ र सोझै हालेर खाइन्छ। वास्तवमा छोकै नखाने भन्ने होइन।
यो ईश्वरीय विश्वविद्यालयमा के थियो भने एक दिन बेगरी पार्ट भन्छ, कुनै बेला यस्तो अवस्था थियो कि त्यसमा भरे के खाने भोलि के खानेको चाहिँ अवस्था थियो। त्यतिखेर जो हाम्रो यज्ञमा चलाउन पनि गाह्रो भइरहेको बेलामा आदि पिता जो पिता श्री ब्रह्मा बाबा हुनुहुन्थ्यो, उहाँलाई त्यतिखेर उहाँ एकदम योग साधनामा ईश्वरसँग चाहिँ योग गरेर बसिरहनु भएको थियो। भान्सा कोठामा जानेले पकाएर जो दिनेले उहाँले गएर भन्नुहुन्थ्यो, यत्रो जना छ, खानेकुरा केही छैन, के छ, के तयारी भयो भन्नुहुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, बस एकछिन, केही उपाय होला। अब अन्नको केही दाना छैन, कहाँबाट उपाय लाग्छ? उहाँको मनमा चम्कल चल्न थाल्यो, कहाँबाट ल्याउने, कताबाट ल्याउने, पकाउनेवालालाई चलिराखेछ, तर उहाँ एकदम शान्त मुद्रामा। समय बित्दै गयो, फेरि गएर सोध्नुहुन्थ्यो अरे केही तयारी भयो, केही इन्तजाम भयो? तर उहाँले भन्नुहुन्थ्यो अरे, आदि पिता पिता श्री ब्रह्मा बाबाले भन्नुहुन्थ्यो अरे, इन्तजाम हुन्छ। अब मलाई पिर्छ उसलाई पिर्छेन, उहाँलाई छटपट्टि सुरु हुन्थ्यो। फेरि एकछिनपछि गएर केही त तयारी भयो त उहाँले त्यतिखेर भन्नुभएछ, तिमी चिन्ता गर्नेवाला को? जबकि चिन्ता गर्नेवाला ऊ बसिरहेको छ, खानेवाला को ऊ, खिलाउनेवाला को ऊ। जब उहाँलाई भोकाइ बस्नु छ भने हामीलाई पनि भोकै राख्छ, यदि उहाँलाई खानु छ भने हामीलाई जसरी पनि खिलाउँछ। भगवान त अभोक्ता हो, भोक स्वीकार गर्नुहुन्न। चाहे रामको मन्दिरमा लगेर चढाउँ, चाहे कृष्णको मन्दिरमा, चाहे हनुमानको मन्दिरमा, चाहे शिवको, चाहे चर्चमा लगेर चढाउँ, चाहे गुम्बामा लगेर चढाउँ, चाहे गुरुद्वारेमा लगेर, भगवानले भोजनलाई होइन हाम्रो अन्तर्मनको भावनालाई स्वीकार गर्ने हो। त्यसो भएको हुनाले हामी पहिला कुरो हाम्रो भावनालाई ईश्वरलाई अर्पण गर्ने भएको हुनाले हामी बिहान बेलुकी पकाएको भोजन पहिला ईश्वरलाई स्वीकार गराउँछौँ, त्यसपछि बल्ल हामीले आफूले चाहिँ ग्रहण गर्ने भएको हुनाले ईश्वरलाई स्वीकार नगराएको भोजन ग्रहण नगरेको छोकै नखाएको चाहिँ होइन।
हजुर, यो विशेष गरेर ब्रह्माकुमारीमा गइसकेपछि तामसी भोजन गर्नुपर्छ भन्ने कुराहरू पनि कतिपय सन्दर्भमा सुनिन्छ। यहाँ तपाईँ जस्तो व्यक्तित्व पाउँदाखेरि त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न, प्रश्न पारिदिनुहोस् न, के हो?
नै त्यस्तो तामसिक भोजन खान नहुने भन्ने होइन, बल्कि चाहिँ त्यसमा स्वइच्छाको कुरा हो। कसैले मदिरापान, धुम्रपान, मद्यपानको कुराहरू आउँछन्, विभिन्न प्रकारका भोजनहरू हुन्छन्। त्यो हामीलाई कहिलेसम्म चाहिन्छ भन्दा हामीलाई जबसम्म हामी भित्रबाट शान्त हुँदैनौँ तबसम्म हामी अरू चिजको सहारा लिन्छौँ कि जब हामी भित्रबाट चाहिँ तृप्त हुँदै जान्छौँ भने त्यस्ता चिजको सहाराको आवश्यकता पर्दैन। र हामी कसैलाई पनि यहाँ छोडेर आउनु भन्दैन। म त प्रायः जसो भन्ने गर्छु क्लासहरूमा, कसैले 20 किलो सिगरेट खानुहुन्छ भने म सोझै भन्छु, बरु 1 खिली घटाइदिनुहोस् न, होइन, नछोड्नुहोस्, किनकि जबरजस्ती छोड्दा फेरि गाह्रो पनि हुन्छ, होइन।
हजुर हजुर
उसलाई सबैले प्रेसर दिन्छ, यता डक्टरले पनि घरमा पनि किन खाइस् भन्छ, छोड्छ, छोड्नै गाह्रो हुन्छ। त्यस्तो होइन, आज 19 छ भने एक दिन 18 हुन्छ, बिस्तारै फेरि 17, तर एकचोटि घटाएपछि नबढाउने। यसरी बिस्तारै बिस्तारै गर्दा एक दिन 10 होला, अर्को दिन 5 होला, बिस्तारै घटाइन्छ। त्यो घट्नको लागि आत्मबल बढ्नुपर्ने हुन्छ। त्यसो भए हुनाले हामी कहिले पनि कसैलाई नखानुहोस् भन्दैनौँ, सोइच्छाले बिस्तारै बिस्तारै त्यो नराम्रो चिज आफै छुट्छ। छोड्नको लागि हामी कसैलाई पनि बढी फोर्स गर्दैनौँ, कसैलाई हामी जबरजस्ती केही कुरा पनि भन्दैनौँ।
हजुर, जस यो मान्छेमा खुसीले बाँच्न चाहन्छ तर यति धेरै समस्या छ र उसलाई खुसी बनाउनका लागि, ऊ खुसी बन्नका लागि के कस्ता कार्यहरू गर्नुपर्छ? तपाईँले धेरै कुराहरू, यहाँले ज्ञानवर्धक कुराहरू दिएका कुराहरू आम जनसमुदायमा नेसनलदेखि इन्टरनेसनलसम्ममा तपाईँका त्यस्ता धेरै कुराहरू छन्, केही टिप्सहरू बताइदिनुहोस् न।
खुसी रहनुको लागि म सबैलाई एउटै कुरा भन्न चाहन्छु कि पहिलो कुरो त आफ्नो लागि राम्रो सोच्नुहोस्।
हजुर
धेरैजनाले के गर्छ भने मेरो त भाग्यै छैन, भाग्यमा भए किन यस्तो हुन्थ्यो र आफ्नो त खप्परै फुटेको। अब कोही कोहीले यस्तो पनि भनेको पाइन्छ कि कुन जन्ममा के पाप कर्म गरे रहेछु, कुनै आज यो दिन देख्नु पर्यो पनि भन्छन्। जहिले पनि आफ्नो लागि नराम्रो सोचेर बस्छन् र जसले खुदलाई नराम्रो सोचेर बस्छ उसलाई अरूले कहाँबाट राम्रो सोच्छ। त्यसैले मेरो रिक्वेस्ट छ, पहिला आफ्नो लागि राम्रो सोच्नुहोस्। जस्तो हामी कोही मान्छे यात्रामा जाँदैछ भने हामी शुभ यात्रा भन्छौँ, कसैको जन्मदिन छ भने हामी जन्मदिनको बधाई दिन्छौँ, कसैको चाहिँ अब चाडपर्वहरूमा चाहिँ हामी हरेक चाडपर्वमा एकले अर्कोलाई शुभकामना दिन्छौँ। त्यस्तै जस्तो आफैले आफैलाई शुभकामना दिनुपर्दो रहेछ कि सेल्फ विसर बन्नुपर्ने रहेछ। आफ्नो लागि राम्रो भावना राख्ने, आफ्नो लागि जहिले पनि जति सकिन्छ मनमा उत्पन्न विचारहरू यस्तो होस् कि त्यो विचार आफ्नो लागि राम्रो होस्। त्यो विचारले आफ्नो शरीरलाई पनि निरोगी बनाउँछ, भने त्यो विचार आफ्नो परिवारको लागि राम्रो होस्। अब जस्तो कहिलेकाहीँ के हुन्छ भने बच्चाहरू बिग्रियो भने बिग्रियो यो बिग्रियो कहिले सुध्रिनेलाई जति भने पनि मान्दैन भन्छ। त्यो जति भने पनि मान्दैन भन्नु भनेको हामीले उस व्यक्तिप्रति नकारात्मक भावना पठाउनु हो। बार बार हामी चाहन्छौँ राम्रो होस्, तर नराम्रो भावना मात्रै पठाइरहेको हुन्छौँ। र जबसम्म हामीले हाम्रो मनलाई राम्रो बनाउँदैनौँ, अरू जेसुकै होस्, दुनियाँमा जे पनि हुनसक्छ, कसले मलाई यो जीवनमा के गर्यो, कसले मलाई नराम्रो भन्यो, कसले मलाई कुरा काट्यो, कसले मलाई के भनिराखेको छ, यस्ता खालका विचारहरू हामीले मनमा गर्यो भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। त खुसी हुनको लागि अरूले के भनेको छ भन्दा नि मैले के गरिराखेको छु, यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भए भने जहिले पनि आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि हामीले राम्रो सोच्ने। जस्तो हो कोही गल्ती गर्छन्, त्यो गल्ती गर्नेले यो यस्तो, यो मान्छे यस्तो जति भने नि हुँदैन, यो मान्छे सुध्रिनेवालै छैन भन्यो भने त्यसको नकारात्मक तरङ्ग त मेरो मनमा आइराखेको हुन्छ।
हजुर,
भने त्यो व्यक्तिलाई कमसेकम हामीले राम्रो भावना राखिदियो भने ताकि उसमा पनि एउटा सकारात्मक परिवर्तन आओस् र सर्वको प्रति कल्याणको भावना, शुभ भाव भयो भने हामी सधैँ खुसी हुन सक्छौँ।
जसलाई भर्खरको बच्चाको विषय उठाउनु भएको थियो, अहिले यति बेला बच्चाहरू धेरै मोबाइलमा गेम खेल्ने अर्थात् आमा बुबाहरूलाई दुःख दिने धेरै कुराहरू गरिरहेको सन्दर्भ थियो, जुन यहाँको 5 दिनको बसाइ गल्याङमा बस्दै गर्दा धेरै अभिभावकहरूले, धेरै बच्चाहरूले होइन त्यहाँ राजु घलेजी आएपछि मेरो बच्चाहरू त यस्तो धेरै कुराहरूमा एक्टिभिटीमा चाहिँ परिवर्तन भएको छ, को हो र बाबु, के हो र बाबु, कस्तो हो र भनेर अलिकति चासो पनि दिनुभएको छ। आज स्क्रिनमा अहिले लक्ष्मी टेलिभिजनको माध्यमबाट तपाईँलाई कतिपय सन्दर्भमा जो त्यहाँ इच्छा आएर पनि जान सक्नु भएको छैन उहाँले हेरिरहनु भएको छ र बालबच्चाहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा के सुझाव दिनुहुन्छ?
म सम्पूर्ण अभिभावकहरूलाई यही भन्न चाहन्छु कि बच्चा बदमास होइन, बच्चाले भनेको मानेन टेरेन होइन रहेछ कि बच्चालाई नसिकाएको रहेछ। जबसम्म हामी उनीहरूलाई सिकाउँदैनौँ उनीहरूले पनि सिक्दैन। बच्चाले यो हेर्दैन कि हामीले जे भनिरहेछ त्यो बच्चाले गर्दैन, हामीले के गरिरहेछौँ बच्चाले त्यो गर्छ। त्यसो हुनाले हामीले भनेको मानेन भनेर मुखले मात्रै भनिरहेछ, तर आफैले त्यही चिज गरेर बसिरहेछ। आफू चाहिँ जतिखेर पनि मोबाइल चलाएर बस्ने नि, बच्चालाई तिमीहरूले मोबाइल नचलाऊ है भन्यो भने बच्चाहरूले टेर्नेवाला छैन। त्यसो भन्नाले हामीले जे गर्छौँ गरेर देखायो भने बच्चाहरूले मान्नेवाला छ। र अर्को कुरा, हरेक बच्चाको भावनालाई बुझ्नुहोस्। कहिलेकाहीँ जसरी हामी बाहिरको टेन्सन हुन्छ हामीमा, कहिले आर्थिक होला, कहिले सामाजिक होला, कहिले अफिसको टेन्सन होला, कहिले कहाँको टेन्सन होला, त्यो टेन्सन बोकेर हामी घरमा आउँछौँ। त्यो हाम्रो मनमा त्यो टेन्सन, त्यो विचारहरू, नराम्रो विचारहरू चलिरहन्छ। त्यो बच्चाको मनभित्र पनि त्यस्तो हुन्छ। स्कुलमा कहिलेकाहीँ आफूभन्दा ठुलोले जिस्काएको होला, कसैले हेपेको हुनसक्छ, या कहिलेकाहीँ उसले गर्न नसक्दा फेरि उसलाई पनिसमेन्ट दिएको हुनसक्छ। जहिले पनि आफ्नो बच्चाहरूको साथी बनिदिनुहोस्। बच्चाहरूलाई पैसा तिमीहरूलाई जे जे भने त्यही त्यही, जे जे भने त्यही त्यही किनिदिएछ भनेर हुँदैन। बच्चाहरूको मनसँग आफू साथी बनेर, म ठुलो भएँ मैले जस्तो होइन, म बच्चा हुँदा ऊ कस्तो थियो त, म कस्तो थिएँ त, होइन? त्यस्तै गरी उसलाई पनि आफू म यति वर्षको उमेर हुँदा म पनि यस्तै छु भन्ने आफूले बुझेर, उनीहरूको साथी बनेर, उनीहरूको मनको भावनालाई बुझेर उनीहरूलाई सम्झाउने हो भने धेरै राम्रो हुन्छ। र एउटा कुरो यो पनि भन्न चाहन्छु, कसैको सबै आर्थिक सम्पन्न हुँदैन, कतिपयको घरमा आर्थिक अभाव हुन्छ, तर बच्चाहरूले पैसा छैन भन्ने कुरा देख्दैन। अनि कुनै बेला कहीँबाट ल्याएको पैसा होला, पैसा देखेपछि ए त्यत्रो पैसा भएर पनि मलाई नदिने भन्ने हुन्छ। तर वास्तवमा त्यो पैसा ऋण तिर्न ल्याएको थियो कि कसैलाई तिर्नुपर्ने थियो कि होइन? त त्यो कुराहरू बच्चाहरूलाई आफ्नो अवस्था यथार्थ बताइदिनुहोस्, बच्चाहरूले बुझ्छ। जब हाम्रो आर्थिक अवस्था बच्चालाई थाहा हुन्छ, उनीहरूले जिद गर्दैन, बाबु तिमी यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। सधैँ गाली गर्ने र पिट्ने पनि काम नगर्नुहोस्। सानो हुँदाखेरि त पिट्छौँ, ठुलो भएपछि उसैले पिट्ला जस्तो हुन्छ। सधैँ पिटेर सुध्रिने बच्चा ठुलो भएपछि पिट्न नसकेपछि अब ऊ सुध्रिनेवाला छैन, झन् बिग्रिन्छ। त्यसैले जहिले पनि प्यारले बच्चाहरूले के के गल्ती गर्यो, गल्ती गरेकोलाई कहिले पनि खालि दोष मात्र देखाउने काम भन्दा पनि उनीहरूले राम्रो के गरिरहेको छ, राम्रो गर्दा उनीहरूलाई एप्रिसिएट गर्ने, उनीहरूलाई अङ्कमाल गर्ने, मेरो बाबु मेरो नानो भन्ने प्रोत्साहन गर्ने, जहिले पनि उनीहरूलाई राम्रो कार्य गर्ने प्रेरणा दिने। जस्तो अब कुनै दिन बर्थडे छ भने आफ्नो घरमा ठुलो पार्टी गरेर बर्थडेको खर्च गर्नुभन्दा त्यो पैसाहरू त्यो बच्चाको हातबाट एउटा कुनै ठाउँमा हुनसक्छ, बाल आश्रम होला, कहीँ गरिब विद्यार्थीहरूलाई कपी कलम बाँड्ने, या अब छैन भने अब जति पुग्छ त्यति बाँड्ने, अब अथवा वृद्धाश्रममा गएर कहीँ गएर अरूको अगाडि केक काट्ने, अरूको अगाडि चाहिँ केही उपहार दिने गर्यो भने बच्चाले के सिक्छ भने दिनु पर्दो रहेछ भन्ने सिक्छ। ताकि बच्चाले हरदम हर चिजबाट चाहिँ उनीहरूलाई केही गर्नुपर्छ, मैले जीवनमा मैले के बन्नुपर्छ भन्ने प्रेरणा मिलोस्, त्यो प्रेरणा दिनुहोला, यही भन्न चाहन्छु।
विशेष गरेर यो मानिसहरूमा सकारात्मक पक्षभन्दा नकारात्मक छिटोभन्दा छिटो चल्ने, चलायमान हुने र त्यसले छिटो फिजावट अर्थात् फैलावट पाउने यस्ता खालका गतिविधिहरू पर्याप्त मात्रामा देखिन्छन्। सकारात्मक सधैँ पछि पछि छ। यसको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
किनभने अहिले वास्तवमा चारैतिर नकारात्मक तरङ्गहरू बढी छ। जस्तो हुन्छ नि अहिले मोबाइल फोनलाई चाहिँ को एउटा रेडिएसन होइन, पहिला 2G थियो, 3G आयो, फेरि पछि 4G आयो, अब अहिले त धेरै जसो देशहरूमा 5G lunch गरिसकेको छ।
हजुर,
अब 5G lunch गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको थियो। यसले पर्यावरणमा असर पर्छ, चराचुरुङ्गीलाई असर गर्छ यसको रेडिएसनले। अब हामीले पनि त्यो मोबाइलको रेडिएसन सिँगै सिधा हिँड्ने हो भने यति धेरै तरङ्गहरू छ कि त्यो नराम्रो नकारात्मक तरङ्गहरू जो हामीले सिधा हिँड्नु सक्दैन यदि नाङ्गो आँखाले देख्ने हो भने। तर त्योभन्दा बढी अहिले मानिसको मनभित्र भएका नराम्रा विचार, नराम्रा भावनाहरू, एक अर्काप्रतिको दोष देख्ने दृष्टि, नराम्रा विचारहरू, क्रोध, आक्रोश, यस्ता चिजहरू छन्। लोभ छ, भ्रष्टाचार छ, चोरी छ, बलात्कार जस्ता केसहरू घटिरहेको छ। त चारैतिर नकारात्मक चिजहरू हामी बढी हेरिराखेका हुन्छौँ, नराम्रो चिजलाई हामी बढी प्राथमिकता दिइराखेका हुन्छौँ, नराम्रो चिज सुनिराखेका हुन्छौँ। त्यसले गर्दा फेरि एउटा नकारात्मक तरङ्ग चारैतिर फैलिरहेको छ र जसले त्यही नकारात्मकको चक्रव्यूहभित्र हामी पनि बसेर हामी पनि दुखी भइरहेको हुन्छ। भोजन बनाइराखेको हुन्छ तर हातले चाहिँ तरकारी चलाइरहेको हुन्छ, मनमा यत्रो ऋण छ, कहाँबाट तिर्ने होला, खोइ फलानाले जति भने नि मान्दैन, यी केटाकेटी कहिले सुध्रिने होला, बाउ पनि कहाँ गएको नि, कहिले बेलामा आउने होइन, कहिले सुध्रिने होइन। अब यस्ता खालका नराम्रो कहीँ न कहीँ विचारहरू भइरहेको हुन्छ, जुन विचारले हामी पनि दुखी भइरहेको हुन्छ भने हाम्रो वातावरणमा पनि त्यो नकारात्मक तरङ्गहरू फैलिरहेको हुन्छ। त्यसैले साँच्चै नै जीवनलाई परिवर्तन गर्नु छ भने जे छैन नभएको चिजलाई सम्झेर दुखी हुने, नभएको चिजलाई दोषारोपण गर्ने भन्दा कुनै न कुनै व्यक्तिमा केही न केही राम्रो होला, राम्रोलाई हेर्ने, गुण र विशेषतालाई हेर्ने। यदि नराम्रो चिजलाई हेर्ने हो भने आफ्नै जीवनलाई फर्केर हेऱ्यो भने सबैले हजारौँ नराम्रा कुराहरू पाउँछन्। आफैले आफैले भनेको मान्दैन। आज के अरे काम गर्नुपर्ने थियो, आज बिजुलीको बिल तिर्न जानुपर्ने थियो, आज यो गर्नुपर्ने थियो, आज लुगा धुनु थियो भनिराखेको हुन्छ। एकछिनपछि आ होस् आज अल्छी लाग्यो भोलि जान्छु भन्छ। भने म खुद आफै मैले कुनै काम गर्दिनँ भने अरूले पनि त गर्दैन। तर अरूले गरेन भनेर हामी के भनिरहेको हुन्छ, किन गरिनस्, किन तैँले भनेको मान्दैनस् भन्छ। अरूले चाहिँ एकुरेट गरोस् भन्ने चाहना हुन्छ, आफूले चाहिँ गरिराखेको हुँदैन। त्यसो भए हुनाले जीवनलाई फर्केर हेऱ्यो भने हामीमा पनि कैयौँ हजारौँ कमी कमजोरीहरू हुन्छन्। त्यसैले नराम्रोलाई हेऱ्यो भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसैले राम्रो पक्ष के छ, कसैको एउटा नराम्रो छ, 100वटा राम्रा छन् भने हामी त्यो नराम्रोलाई कोट्याइरहेको हुन्छौँ। त्यस्तो होइन, जे राम्रो छ राम्रोलाई हेर्न सक्यो भने हामी निश्चित रूपमा हामी खुद पनि स्वयं पनि सुखी हुन्छौँ र अरूलाई पनि सुख दिन सक्छौँ।
यो चर्को बोल्ने र ढाँट्ने दुनियाँमा यो ब्रह्माकुमारी विश्वविद्यालयले कम बोल्न, मिठो बोल्न र सुस्त बोल्न यहाँ यी कुराहरू सिकाइरहेको छ। यसको सन्दर्भमा यो मानिसहरूमा कसरी लागू गर्न सकिएला, कसरी सम्भव होला?
वास्तवमा के रहेछ भने अब यो चर्को बोल्ने भन्दाखेरि चर्को बोल्दाखेरि एक त आफ्नो इनर्जी पनि घटेर आउँछ हेर्नुहोस्।
हजुर
अब दिनभरि बोल्दाखेरि त्यसले हाम्रो शारीरिक शक्तिलाई पनि कम गर्छ।
हजुर
अर्को अब जुन चाहिँ भन्नुभयो झुटो बोल्ने, अब कस्तो हुन्छ भने झुटो बोल्नेवालाले के सोचिरहेको हुन्छ भने मैले त्यसलाई ठगेँ भन्छ कि, तर मैले उसलाई झुक्काएँ भन्छ, ऊ आफूले चाहिँ बठाइ गरेको जस्तो लाग्छ, मैले यति यति कुरा मैले मिलाएँ भन्छ।
हजुर।
तर वास्तविकता के रहेछ भने जसले झुटो बोल्छ उसले आफ्नै बाणीको सिद्धिलाई काट्दो रहेछ कि। जस्तो हुन्छ नि कसै कसैले जे काम गर्छ त्यो काम पुरा हुन्छ, जहाँ लगानी गरे त्यहाँ उसको फाइदा हुन्छ। कसैले भन्छ नि यसले जहाँ लगानी गरे नि यसको पैसा डुब्छ, यसले जहाँ जुन मान्छेले धेरैलाई फसाउँछ उसको कहिले पनि काम राम्रो हुँदैन, उसको काम कहीँ न कहीँ गएर बिग्रिएको हुन्छ। किनभने अर्कालाई धोका दिने मान्छेको कर्म सिद्धान्तले के भन्छ भने ऊ त्यसको असर उसैलाई मिल्छ। त्यस्तै झुट बोल्ने एउटा हुन्छ कर्मको सिद्धि, जहाँ लगानी गरे त्यहाँ सफल हुनु, अर्को हुन्छ बाणीको सिद्धि। जुन मान्छेले झुट बोल्छ उसले आफ्नो बाणीलाई जहिले पनि झुटमा परिवर्तन गरिरहेको छ भने त्यो मान्छेले बोलेका कुराहरू कहिले पनि पुग्दैन, किनकि उसले आफ्नै बाणीको सिद्धिलाई काटेको हुन्छ। त्यस्तै सोच, बार बार सोचमा नराम्रो विचार आउँछ भने त्यसले सङ्कल्पको सिद्धिलाई काट्छ। त्यसो हुनाले कसैले सोचेको पुगिरहेको हुन्छ, कसैले जे सोचे ठ्याक्कै उल्टो हुन्छ। किनकि हाम्रो सोचलाई बार बार नकारात्मकतातिर लान्छौँ भने त्यसले के गरिदिन्छ भने हाम्रो सफल हुने चिज पनि सिद्ध हुँदैन।
त्यसो हुनाले सकारात्मक विचारले एउटा सकारात्मक रिजल्ट ल्याउँछ। त्यस्तै गरी ब्रह्मकुमारीजमा यो बिस्तारै बोलौँ, किन भन्दाखेरि धेरै जसो हामी काम किन बिग्रिँदो रहेछ भने बढी बोल्ने, जसले धेरै बोल्छ नि समाजमा हेर्नु होला उसको गल्ती धेरै कुराहरू थाहा हुन्छ। जति धेरै कुराहरू बोलिराखेको हुन्छ त्यो धेरै कुराहरू चाहिँ बोल्ने मान्छेहरूको झुट पक्रिन्छ कि। त्यसो भएको हुनाले कतिपय कुराहरू के हुन्छ भने धेरै बोल्दाखेरि वाद विवाद बढी हुने, बोलिदिए नबोलिदिए पनि हुन्थ्यो, तर त्यहाँ बढी बोलिदिँदाखेरि कहिलेकाहीँ अलिकति एउटा दुईवटा शब्द मनका कुराहरू राखिदिँदाखेरि कहिलेकाहीँ त्यो वायुमण्डल नै यसरी बिग्रेर आइदिन्छ कि त्यो भन्नु खोजेको त्यो हुँदैन, तर त्यो बढी बोल्ने मान्छेबाट मुखबाट फुसिहाल्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले परिवेशलाई नै बदलिन्छ, मनमुटाव बढी हुने, टकराव हुने। त्यसैले एउटा भनाइ छ, एक चुप सय सुख। त्यसैले सुख धेरै पाउनु छ भने चुप रहनु। कहिलेकाहीँ कुनै कुराहरू मिल्दैन त्यतिखेर त्यसलाई मैले ठिक पार्छु भनेर पनि बोलिरहेको त्यस्तो होइन रहेछ कि मौन बसिदियो, चुप लाग्दियो भने कसै कसैलाई मौन बस्दिँदा पनि पुग्छ, उहाँलाई मेरो कुराले चित्त बुझेन, उहाँलाई मन परेन। त्यसले गर्दाखेरि जति हामी मौन रहन्छ नि त्यो अटोमेटिकली चाहिँ काम भइराखेको हुन्छ। त्यही भएर हामी कहाँ कम बोल्ने, बिस्तारै बोल्ने, मिठो बोल्ने भनेर चाहिँ सिकाइन्छ।
हजुर, यो मानवीय तनाव व्यवस्थापनमा ब्रह्मकुमारी विश्वविद्यालयले के कस्ता कार्यहरू गर्दै आएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। कति मान्छेलाई तनाव छ, विभिन्न क्रियाकलापहरूले मान्छेलाई तनाव दिइरहेको छ। अहिले हामीलाई लक्ष्मी टेलिभिजनबाट हेर्नु भएको छ, देश विदेशबाट पनि हामीलाई यो फेसबुक पेजबाट, युट्युबमा को माध्यमबाट पनि हेर्नु भएको छ। तपाईँ जतिको एउटा चाहिँ इन्टरनेसनल प्रशिक्षक हाम्रो स्टुडियोमा पाइरहँदाखेरि त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
खास गरी कस्तो हुन्छ भने तनावलाई व्यवस्थापन गर्नुको लागि सुनेर मात्रै हुँदैन रहेछ कि लेखिएका कुरा पढेर त्यसले काम नगर्नु पनि सक्छ, गर्न पनि सक्छ, नगर्न पनि सक्दो रहेछ कि। सिकेका कुरा सिक्दैमा गरिँदैन रहेछ कि, व्यवहारमा उतार्न गाह्रो हुँदो रहेछ कि। जस्तो मानिलिनु अब रिसाउनुहुन्न भने सबैलाई थाहा छ, झुटो बोल्नुहुन्न भने पनि थाहा छ, तर मान्छेले बोलिराखेको हुन्छ होइन। रिसाउनु हुँदैन भन्ने थाहा भइराखेको हुन्छ, थाहा छ ऊ पनि रिसलाई कम गर्न चाहन्छ तर रिसाइरहेको हुन्छ। नलेजले काम गर्दैन कि, त्यसको लागि अभ्यास चाहिन्छ। अब चुरोटको बट्टा बट्टामा लेखिएको हुन्छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर प्रत्येक बट्टामा लेखिदिँदा पनि काम गरेन नि होइन। त्यो चुरोटको बनाउनेवाला फ्याक्ट्रीको साउलाई पनि थाहा छ, त्यो फ्याक्ट्रीमा काम गर्ने वर्करलाई पनि थाहा छ, ती सुपर स्टकिस्टदेखि लिएर डिलर, होलसेल, रिटेल पसललाई पनि थाहा छ, किनेर ल्याउने र पिउने व्यक्तिलाई पनि थाहा छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर काम गरेन। किन गरेन भन्दाखेरि अभ्यास छैन। त्यसैले आज तनावलाई हटाउनको लागि तनाव व्यवस्थापनका ट्रेनिङले मात्रै हुँदैन। त्यो त गुगलमा सर्च गर्यो भने तनाव के केले हुँदो रहेछ, किन तनावको बढ्यो, तनावलाई कसरी कम गर्न सकिन्छ भनेर पनि धेरै कुरा जान्न सकिन्छ, युट्युब हेरेर पनि जान्न सकिन्छ। तर तनावलाई हटाउनको लागि मनको एउटा अभ्यास हुनुपर्छ। जस्तो कुनै कुरा मनमा आयो त्यो नियमित आएको आइ आएको आइ आएको आइ गर्छ, त्यो निरन्तर आइरहन्छ। थाहा छ यो राम्रो चिज होइन, सही चिज होइन, कसैले केही नराम्रो भनिदियो त्यो कन्टिन्यू त्यो मनमा चलिरहेको हुन्छ। त्यो चिजलाई हटाउनलाई हट भनेर जाँदैन, नलेजले जाँदैन, त्यसको लागि अभ्यास चाहिन्छ। त्यो अभ्यास साधना भनेको त्यसलाई हामी राजयोग मेडिटेसन भन्छौँ। जब हामी राजयोगको अभ्यास गर्छौँ, आफूलाई साधना भनेको चाहिँ साध्नु हो कि साधना गर्नुको लागि जङ्गलमै जाने, गुफामा बस्नुपर्ने होइन रहेछ। आफ्नो मनलाई साध्नु, मनलाई बनाउनु नै यो सबैभन्दा ठुलो कला हो। त्यसो भएको हुनाले यो अभ्यास हामीले दैनिक रूपमा गऱ्यौँ भने जबसम्म हामीले मनलाई शान्त राख्ने, सकारात्मक सोच्ने, शुभ विचारहरू जबसम्म हामी यसको अभ्यास दैनिक रूपमा गर्दैनौँ, बार बार एटेन्सन दिँदैनौँ, तबसम्म तनाव व्यवस्थापनका जतिसुकै राम्रा राम्रा पोइन्ट्सहरू सुने पनि, जतिवटा ट्रेनिङ लिए पनि जाँदैन। यसको लागि अभ्यास चाहिन्छ। अभ्यासले हामीलाई सदाकालको लागि मुक्त गरिदिन्छ। आज ब्रह्मकुमारीजीले त्यही भएर राजयोग मेडिटेसन नै सबैतिर चाहिँ बढी जोड गरेर आज विश्वभरि यो राजयोगको अभ्यासहरू गर्ने व्यक्तिहरू अनन्त रूपमा बढिरहेको छ।
यो मान्छेहरू स्वभावले स्वार्थी बन्दै गइरहेको सन्दर्भमा मान्छेलाई घर धन्दा गर्दैमा फुर्सद छैन र यस्तो अवस्थामा राजयोग, ध्यान, मेडिटेसन गर्नका लागि समेत समय निकाल्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमा फुर्सद नहुने भन्ने कुरो होइन रहेछ कि। कोही पनि व्यक्तिले मैले तपाईँहरू जस्तो हाम्रो कति काम छ, एक हप्तादेखि म सुतेको छैन भन्ने कोही छ? सुत्नलाई त 6-7 घन्टा समय त निस्किँदो रहेछ त, होइन?
हजुर हजुर
मैले तपाईँहरू जस्तो म बिजी भएर मैले खाना नखाएको कति दिन भयो भन्ने छैन।
खानलाई समय निस्किन्छ, पिउनलाई समय निस्किन्छ, फेसबुक चलाउनलाई, हैन, इन्टरनेट चलाउनलाई, इन्स्टाग्राम, विभिन्न किसिमको म्यासेन्जरमा चाहिँ च्याट गर्नलाई, फोनमा कुराकानी गर्नलाई, युट्युब हेर्नलाई त फुर्सद त निस्किन्छ भने त्यस्तै जति नै व्यस्त भए पनि हामी यी चिजहरू हामी प्रयोग गरेर आउँछौँ। त्यस्तै जस्तो हामीले एउटा कुनै समय, ल मानिलिउँ ठिक छ, बेसरी व्यस्त बिजी हुनुहुन्छ र राति अलिकति छिटो सुतेर बिहान आधी घन्टा एक घन्टा चाँडै उठेर पनि त राजयोगको अभ्यास गर्न सकिन्छ। बस अलि दिन यो कसरी अभ्यास गर्ने भन्ने कुराको लागि ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा गएर त्यहाँ 7 दिनको एउटा कोर्स हुन्छ। धेरै नगरे पनि दिनमा 1 घन्टा मात्रै निकालेर त्यो 7 दिनसम्म त्यो कोर्स सिकेर कसरी राजयोगको अभ्यास गर्ने भन्ने कुरा सिक्यो भने हामीले त्यसलाई जीवनमा सम्पूर्ण रीतिबाट धारण गर्न सकिन्छ। र राजयोग भनेको कस्तो हो त भन्दाखेरि चाहिँ यसले काम गर्दा गर्दै पनि यो अभ्यास गर्न सकिन्छ कि। जस्तो म रिसाएर मैले गरेँ भने पनि, जस्तो मानिलिउँ आज बुधबार छ, भोलि बिहिबार हो, आज म एकदम रिसाएर दिन बिताएँ भने पनि भोलि बिहिबारै हुने हो। आज एकदम दुखी भयो भने पनि भोलि बिहिबारै हो। आज मैले खुसी भएर बिताए पनि भोलि बिहिबारै हो। भने राजयोग भनेको चाहिँ यो तिनटामा के गरेर बिताउन दिन सजिलो हुन्छ त भन्दा रिसाएर दुखी भएर भन्दा खुसी भएर। त्यो मनलाई सधैँ खुसी कतिखेर हुन्छ भन्दा मनमा जब राम्रो विचार आउँछ, राम्रा भावना आउँछ, तब खुसी हुन सक्छ। खुसी भएर जीवन बिताउनु नै राजयोगको अभ्यास गर्नु हो। त्यसो भएको हुनाले यसको लागि छुट्टै एक्स्ट्रा टाइम सधैँ निकाल्नुपर्छ भन्ने होइन। सुरु सुरुको अवस्थामा हामीले त्यो अभ्यास गर्यौँ भने हामीले सदाकालको लागि यो अभ्यास गर्न सकिन्छ। जस्तो सुरुमा गाडी चलाउँदा फेरि निकै एटेन्सन दिएर चलाउँछ, तर पछि गफ गर्दा गर्दै, फोनमा कुरा गर्दा गर्दै, यता गीत लगाउँदा लगाउँदै आरामले गाडी चलाउन सकिन्छ। त्यस्तै राजयोगको अभ्यास गर्दा यो खुल्ला आँखाले गरिने मेडिटेसन भए हुनाले यसलाई खाना पकाउँदा, हिँड्दा, अफिसमा जाँदा, बस्दा, सुत्दा, कुराकानी गर्दा, दोकानमा बस्दा, अफिसमा जाँदा, मिटिङ गर्दा, कुनै पनि अवस्थामा यो राजयोगको अभ्यास। राजयोगको अभ्यास भनेको मनलाई शान्त राख्ने, राम्रा शब्दहरू बोल्ने, शुभ बोलहरू बोल्ने, अरूको भावनालाई बुझिदिने, अरूको भावनालाई बुझेर अरूलाई ठेस नपुग्ने गरेर बोल्नु, यो अभ्यास गर्नु नै राजयोग मेडिटेसन हो। यसले जो कोही व्यक्तिले जुनसुकै अवस्थामा रहेर पनि यसको अभ्यास गर्न सकिन्छ।
म पुनः फेरि ब्रह्माकुमारी विश्वविद्यालयकै सन्दर्भमा रहेर जोड्न चाहन्छु यो कुरा। यो जो ब्रह्माकुमारी विश्वविद्यालय ओम शान्तिमा गइसकेपछि शिव भगवानको मात्रै प्रार्थना गरिन्छ, अर्थात् शिव भगवानलाई सम्झिन्छ भन्ने छ नि, यो किन र के का लागि प्रश्न पारिदिनुहोस् न।
भगवान शिव भन्नु र निराकार ज्योतिर्बिन्दु भन्नु, नूर भन्नु एउटै हो। वास्तवमा शिवको अर्थ यो होइन कि जटाधारी शङ्कर, शिवको अर्थ हो निराकार। त्यसैले शास्त्रमा शिव अजन्मा, शिव अयोनि, शिव अकाय, शिव निराकार भनिएको छ। शिवलाई शिव न त स्त्रीलिङ्ग, शिव न त पुल्लिङ्ग, शिव ज्योतिर्लिङ्ग भनिन्छ। शिव ज्योतिर्लिङ्गम हो। त्यसैले सबैको शरीर हुन्छ भने दियो जस्तो आकारको एउटा ज्योतिर्लिङ्ग बनाएर पुजेको हुन्छ। गीतामा पनि भगवानलाई म अजन्म, अभोक्ता, अविनाशी हुँ, म सूर्यचन्द्र तारागणभन्दा पार ब्रह्ममा रहनेवाला अखण्ड निराकार ज्योतिर्बिन्दु भनेको छ। त्यही ज्योतिर्बिन्दुको यादगार हो। त्यस्तै गरी हामी बाइबलमा हेर्छौँ भने पनि येशू ख्रीष्टले परमेश्वर ज्योति स्वरूप हुनुहुन्छ भनेको छ। हामी कुनै पनि चर्चमा गयो भने गड is light या परमेश्वर ज्योति स्वरूप भनेको छ। त्यही ज्योतिलाई नै याद गर्ने हो। जस्तो मुस्लिम धर्ममा पनि धर्मपिता मोहम्मदले भन्नुभएको थियो खुदा नूर हे, नूरको अर्थ हुन्छ लाइट, हैन। हजरत मुसाले पनि एउटा जब ज्योतिलाई देख्नुभयो 10वटा नियमहरू लेखियो भनिन्छ, त्यो ज्योतिलाई उहाँले जोहेवा भनिन्छ। त्यो जोहेवा भनेको पनि प्रकाश हो। जापानमा सिन्थोनिजम भन्ने छ, उनीहरूले ज्योतिलाई हेरेर ध्यान बस्छ, त्यो ज्योतिलाई चिनकोन्सेकी भनिन्छ, त्यसलाई पनि शान्तिको दाता भनिएको छ। हामी भगवान बुद्ध भन्छौँ, उहाँले पनि अन्तिममा एउटा शिष्यहरूले योग साधनाको माध्यमबाट आफूले शरीर छोड्ने अन्तिम दिनमा महापरिनिर्वाण भनिन्छ महात्मा बुद्धले। त्यतिखेरको अवस्थामा शिष्यहरूले प्रश्न गर्नुभएको थियो कि तथागत आज त हजुर जानुहुन्छ, अब हामीलाई कसले मार्गनिर्देश गर्छ त? त्यतिखेर बुद्धले पनि भन्नुभएको थियो कालान्तरमा गएर आउनेछ। अनि उहाँलाई हामीले कसरी जान्न सकिन्छ त भन्दा त्यतिखेर उहाँले भन्नुभएको थियो जसको शुभारम्भ पनि प्रकाशको हुनेछ, जसको अन्त पनि प्रकाशको हुनेछ। त्यसरी हर धर्ममा हेऱ्यो भने हामीले ज्योतिलाई पाउँछौँ, चाहे शिरडी साई होस्, उहाँले पनि भन्नुभएको छ सबका मालिक एक है र एक भनेर उहाँले माथितिर देखाउनु भएको छ ज्योति। हर धर्मपिताले माथितिर इसारा गर्नुभएको छ। सिख धर्मको धर्मपिता गुरु नानकजीले पनि केवल एक ओंकार भन्नुभएको छ, अर्थात् निराकार। यसरी हामीले निराकारलाई मानेको, ज्योतिलाई मानेको। हिन्दूले शिव भनिदियो निराकारलाई भने, क्रिस्चियनले लाइट भनिदियो, नूर भनिदियो, जोहेबा भनिदियो, अल्लाह भनेको पनि त्यही नूरलाई भन्न खोजेको, त्यही ज्योतिलाई हो, होइन?
हजुर
त्यसो भएको हुनाले हामीले ज्योतिलाई मानेको, शरीरधारीलाई होइन। शरीरधारीभन्दा अलग छ भगवान, जन्म मरणबाट अलग हुनुहुन्छ। त्यो अदृश्य छ, जुन अदृश्य शक्तिलाई साइन्टिस्टहरूले पनि भगवान छैन भनेर भनिँदैन, भन्नुहुन्न। उहाँहरूले पनि भन्नुहुन्छ एउटा अनसिन पावर छ, एउटा अदृश्य शक्ति छ जसले यो पुरा ब्रह्माण्डलाई चलाइराखेको छ। त उनी अदृश्य शक्तिलाई नै शिव भनिएको, उनी अदृश्य शक्तिलाई नै लाइट ज्योति भनिएको, निराकार भनिएको। त उहाँलाई सबैले मानेको छ भने हामीले पनि उहाँ निराकारलाई नै याद गर्छौँ। उहाँकै हामी योग साधनामा हामीले उहाँद्वारा नै शक्ति लिन्छौँ। जसरी एउटा पानी समुद्र पानीको स्रोत हो, होइन, सोर्स हो, त्यस्तै जस्तो सूर्य लाइटको एउटा सोर्स हो, त्यस्तै गड भनेको निराकार लाइट ज्योतिर्बिन्दु शिव परमात्मा भनेको चाहिँ एउटा सम्पूर्ण शक्तिहरूको स्रोत हो।
हजुर हजुर
त्यसो भएर अलमाइटी गड भन्छ। त्यो आज हामीसँग सानो सानो कुरामा चित्त दुख्ने, सानो सानो कुरामा रिस उठ्ने, सानो सानो कुरामा आत्तिने किन भइरहेको छ भन्दा हाम्रो आन्तरिक शक्तिको कमी छ। त्यो शक्ति कहाँ लिने त भन्दाखेरि मोबाइल डिस्चार्ज भएपछि त चार्ज गर्नु पर्यो, होइन, प्लगमा जोड्नु पर्यो।
हजुर हजुर हजुर।
त्यस्तै जस्तो हामीले पनि उस सर्वशक्तिमानलाई याद गर्नु भनेको उसँग कनेक्ट रहनु र त्यो शक्ति आफूमा भर्नु हो। त्यसैले हामीले उहाँलाई याद गर्छौँ।
जस अन्य भगवानको बुवामा हुनुहुन्छ, शिव भगवानको बुवामा हुनुहुन्न पनि भन्ने कुराहरू आएको छ, त्यसलाई नै प्रमाणित गर्नु अर्थात् त्यसलाई प्रश्न पारिदिनुहोस् न।
त्यो त वास्तवमा के छ भने शास्त्रमा भनिएको कुराहरू हो। यो चाहिँ कस्तो भने शिवको बाउ पनि छैन, आमा पनि छैन, जात पनि छैन, गोत्र पनि छैन भन्छ।
हजुर
किन भन्दाखेरि शिवको जन्मै हुँदैन कि, जसको जन्म हुँदैन उसको मृत्यु हुँदैन, जसको जन्म हुँदैन उसको शरीर हुँदैन।
हजुर
जति पनि देवी देवताहरू छन्, जति पनि धर्मपिताहरू छन्, सबको शरीर देखाउँछ, तर शिवलाई चाहिँ निराकार देखाउँछ, शिवको शरीर देखाउँदैन। अजन्मा अभोक्ता भनिन्छ, भोग स्वीकार नगर्ने, कस कसले मिठो मिठो चढाछ भनेर नखाने, भोजनको नभएर भावनाको हुनुहुन्छ, जो मैले अघि नै पनि भने।
हजुर हजुर
त्यसो हुनाले भगवान उस निराकार परमात्मा जो जन्म मरणबाट रहित हुनुहुन्छ। हामी जन्म र मरणको चक्रमा आउँछौँ, त्यसैले परमात्मा जन्म मरण रहित हुनुहुन्छ। त्यही भएर जति पनि छ उहाँहरूलाई आत्मा भनिन्छ, परमात्मा भनिँदैन, किनभने जन्म मरणमा चाहिँ उहाँहरू आउनुहुन्छ। त्यसैले जो शरीरधारी छ उहाँहरूलाई लर्ड भन्छ इङ्ग्लिसमा, LORD, lord, lord Shiv. शङ्करलाई जटाधारी शङ्करलाई देखाएको छ भने लर्ड शिव भनिन्छ, लर्ड बुद्ध भनिन्छ, लर्ड कृष्ण भनिन्छ, लर्ड क्राइस्ट, लर्ड विष्णु भनिन्छ। तर परमात्मा शिवलाई इन्कर्पोरियल गड फादर शिव भन्छ, निराकार ज्योतिर्बिन्दु शिव। तर जटाधारी शङ्करलाई देखाएको छ भने लर्ड शिव, तर निराकार ज्योतिर्बिन्दु छ भने गड भनिन्छ। भने परमात्मा शब्द पनि शिवलाई मात्रै मानिन्छ। जस्तो हिन्दू धर्ममा पनि सबैभन्दा ठुलो देवताहरू ब्रह्मा विष्णु महेश्वरलाई मानिन्छ, उहाँहरूलाई पनि ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनिन्छ। तर शिवलाई शिव देवताय नमः भनिँदैन, शिव परमात्माय नमः भनिन्छ। ब्रह्मा विष्णु शङ्करको पनि रचयिता, जीओडी गडको पनि father, G generation operation, D destruction, यो तिनैवटा कार्य परमात्माले गर्ने हो भने परमात्मालाई गड भनिन्छ। त्यसैले गड फादर शिव भनिन्छ, जसलाई तिनवटा पात भएको बेलपत्र चढाइन्छ। र जति पनि देवी देवताहरू छन्, 33 कोटी जो देवी देवता छन्, 33 कोटी देवी देवतालाई देव आत्मा भनिन्छ, देव परमात्मा भनिँदैन। जति पनि धर्म पिताहरू हुनुहुन्छ, Ibrahim, Mahatma Buddha, Jesus Christ, Muhammad, Shankaracharya, Guru Nanak, जति पनि धर्मपिताहरू छ धर्मात्मा भनिन्छ, धर्म परमात्मा भनिँदैन। महान कर्तव्य गर्नेलाई महात्मा भनिन्छ, महान परमात्मा भनिँदैन। त्यस्तै पुण्य कर्म गर्नेलाई पुण्य आत्मा, सर्वसाधारणलाई मनुष्य आत्मा, जो मनुष्य तनमा रहेर पनि अनेक पाप गर्छ उसलाई पाप आत्मा भनिन्छ। कहिले पनि पाप परमात्मा भनिँदैन, मनुष्य परमात्मा भनिँदैन। पाप गर्दा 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 शरीर पनि पाउँदैन भने त्यस्तो आत्मालाई प्रेत आत्मा भनिन्छ। त सबैलाई आत्माको संज्ञा दिएको छ भने परमात्मा एक निराकारलाई नै भनिन्छ, जो निराकार शिव नै सबको मात पिता हो, सबैको बुवा हो। खास गरी हामी आत्मा हौँ भने आत्माको पिता हो परमात्मा।
हजुर। यो कतिपय सन्दर्भमा हामीले सुन्ने गरेका छौँ, कोही समवेदनाहरूमा पनि लेख्ने गरेका छन्, यो मृत आत्माको चिर शान्तिको कामना भनेर भनिरहेको हुन्छ। यो आत्मा मर्दैन अर्थात् चाहिँ आत्मा मर्दैन भन्ने कुराहरू पनि छ। यहाँले त्यसलाई कसरी लिनुहुन्छ? यो कतिपय सन्दर्भमा ओडहरू प्रयोग गर्दै गर्दा त्यहाँ कतै त्रुटि भएको हो कि भन्ने हामीलाई लागेर यहाँ यतिको व्यक्तित्व हामीले पाउँदाखेरि त्यो कुरालाई प्रश्न पार्दिनुहुन्छ कि भनेर यो प्रश्न तर्सँग चाहन्छु।
नै एकदम एकदम ठिक छ, एकदम एकुरेट शब्द हो त्यो, उहाँको आत्माको चिर शान्तिको लागि। किनकि मृत्यु शरीरको हो नि, यो आत्माको होइन है। त्यसैले कसैले शरीर मर्यो भने पनि त्यतिखेर के भनिन्छ, उहाँको शरीर छुट्यो भन्छ, उहाँ अब हुनुहुन्न भन्छ। उहाँ अब हुनुहुन्न भनेको मतलब कहाँ गयो त है? कहीँ त गयो, गयो माना जिउँदैछ है। त्यसैले आत्मालाई शास्त्रले पनि के भनेको छ भने आत्मा अमर, अजर, अविनाशी भन्छ। अमर भनेको नमर्ने, अजर पनि भन्छ, अजड पनि भन्छ। जस्तो ढुङ्गा माटो यो घर सबै जड हो, यसलाई पिटे पनि काटे पनि पोले पनि ऐया आथु भन्दैन। त्यस्तै आत्मा चैतन्य छ, महसुस हुन्छ। अहिले तातो चिसोको महसुस हामी गर्छौँ, गर्मीको महसुस गर्छौँ। अहिले एउटा सलाइको काँटी कोर्यो भने पुरै सलाइको काँटी हामी सल्काउन सक्दैनौँ, हातमा अलिकति टुप्पोमा त्यो तातो आयो भने अथो गरेर हामी फालिदिन्छौँ। तर यो शरीरमा छउन्जेल चाहिँ हामी फालिदिन्छौँ, तर शरीरले जब आत्माले शरीर छोड्छ त्यो शरीरलाई दन्दन्ती आगो लगाउँदा पनि ऐया आथु भन्दैन, किनभने त्यो तातोपनको महसुस गर्नेवाला आत्मा त्यहाँ छैन। त आत्मा चैतन्य छ, जड होइन। त्यसैले आत्माले महसुस गर्न सक्छ। त्यसैले शरीर छोडेपछि पनि त्यो शान्ति चाहिएको शरीरलाई होइन रहेछ कि आत्मालाई रहेछ। त्यसो भएर उस आत्माको चिर शान्तिको लागि भनेर भनिन्छ। र विज्ञानले पनि के भन्छ भने यो एउटा ऊर्जा हो, यो शक्ति हो। त्यो आत्मा भनेको को त भन्दा म, जस्तो अहिले म बोल्दैछु, को बोल्दैछ भन्दा म बोल्दैछु। बाँकी जस्तो ऊ त्यो मेरो घर भन्छ, म घर भनिँदैन। त्यो घर मेरो हो, घर मभन्दा अलग छ। त्यो मोटरसाइकल मेरो हो, त्यो गाडी मेरो हो, गाडीभन्दा म अलग छु। त्यो मोबाइल मेरो हो, म मोबाइल भन्दैन। तर हामीले फेरि जसरी मेरोमा अधिकार मेरो छ तर मभन्दा अलग छ, त्यस्तै यो हातलाई पनि मेरो हात भन्छ। मेरो मुटु, मेरो टाउको, मेरो नाम, मेरो शरीर सबै मेरो हो भने म को त? फेरि भन्छ म बोल्दैछु तर म मुख होइन, मैले हेरिराखेको छु तर म आँखा होइन, मैले सुनिराखेको छु तर म कान होइन। को हो त म भन्दा म यो शरीरलाई चलाउनेवाला सत्ता। यही म भन्ने सत्तालाई नै आध्यात्मले आत्मा भनेको रहेछ। यही म भन्ने चिजलाई नै सर्वसाधारणले प्राण या सास भनेको रहेछ। स्पिरिचुअलिटीलाई स्पिरिट भनिदियो, इङ्ग्लिसमा यसलाई सोल भनिदियो, हिन्दूले आत्मा भन्छ भने मुस्लिमले रुह भनिदियो। जे भने पनि म आत्मा हो। या विज्ञानले यसलाई ऊर्जा या इनर्जी भनेको छ। इनर्जी एउटा यस्तो शक्ति हो, energy can not be destroyed neither it can be created भन्छ। शक्तिलाई न नष्ट गर्न सकिन्छ न बनाउन सकिन्छ। त्यसैले आत्मा एउटा अविनाशी सत्ता हो, अविनाशी शक्ति हो। यो कहिले पनि मर्दैन। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। त्यसो भएको हुनाले जब आत्माले शरीर छोड्छ, ऊ आफ्नो परिवारबाट, आफ्नो कमाएको धन सम्पत्तिबाट, सबै चिजबाट अलग हुने भएको हुनाले त्यतिखेर आत्मालाई जुन किसिमको एउटा शरीरबाट विमुख हुँदा, आफ्नो पद, पोजिसन, धन सम्पत्ति, परिवारबाट टाढा हुँदा त्यतिखेर शान्ति चाहिने भएको हुनाले सबै मिलेर उस आत्माको चिर शान्तिको लागि कामना गर्दछौँ भनेको छ। त्यो चाहिँ वास्तवमा एकदम ठिक छ, एकुरेट नै छ।
हजुर, विशेष गरेर यो निधारलाई भिरकुटी भनिन्छ भन्ने पनि सुनिन्छ, त्यसलाई किन भिरकुटी भनिया हो?
अब वास्तवमा यो भ्री भन्ने शब्द आत्मासँग जोडिएको छ।
हजुर
कुटी भनेको चाहिँ निवास स्थान हो कि, जस्तो कुटी भनेको बस्ने ठाउँलाई कुटी भन्ने गर्छ नि त होइन।
हजुर हजुर हजुर।
आत्माको निवास स्थान भएको हुनाले भ्रिकुटी भनिन्छ। र खास गरी अब हिन्दू धर्म, बौद्ध धर्ममा टीका लगाइन्छ, त्यो आत्मा टिकेको भएर टीका भनेर लगाइएको रहेछ कि आत्मस्मृति तिलक। र त्यो स्थानलाई तेस्रो नेत्र पनि भनिन्छ, थर्ड आई या आज्ञा चक्र पनि भनेर पनि भनिएको छ होइन। तेस्रो नेत्र पनि भनिन्छ, थर्ड आई पनि भनिन्छ। त्यसो भए हुनाले त्यो एउटा आत्माको निवास स्थान भएको हुनाले जसरी गाडी चलाउँदा गाडीको ड्राइभर अगाडि हुन्छ, त्यस्तै यो शरीरमा पनि आत्मा भ्रिकुटीमा बसेर हाम्रो ब्रेनमा जुन खास गरी हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड भन्छ, त्यहाँनिर चाहिँ एउटा पिनियल ग्ल्यान्डको साइडमा चाहिँ त्यहाँनिर आत्मा रहेको हुन्छ। त्यो मध्य भागमा बसेर चाहिँ यो सम्पूर्ण शरीर रूपी गाडीलाई चाहिँ चलाएको हुनाले भ्रिकुटी पनि भनिन्छ।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो। यस सन्दर्भमा हामी मानसिक शान्ति, पारिवारिक खुसी र सामाजिक समृद्धताका लागि राजयोग मेडिटेसन वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार राजु घलेज्यू, उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो महत्त्वपूर्ण समय दिनुभएको छ र आम दर्शक महानुभावहरूलाई यो धर्मसँग सम्बन्धित रहेर ब्रह्माकुमारी विश्वविद्यालय सँगसँगै समग्र धर्मको सन्दर्भमा जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र धेरै कुराहरू सिकाइदिनु भयो, हामीलाई पनि धेरै कुरा सिक्ने अवसर दिनुभयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै हामीलाई यति बेला सामाजिक सञ्जालबाट, युट्युबको माध्यमबाट र प्रत्यक्ष लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
बस सम्पूर्ण दर्शकवृन्दलाई म ब्रह्माकुमार राजु घलेको तर्फबाट आउँदै गरेको 2081 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरूका आजसम्म रोकिएर बसेका कार्यहरू सफल होन्, यहाँहरूले मनले चिताएका सम्पूर्ण शुभ इच्छाहरू पुरा होस्, यहाँहरूको मनमा शान्ति र खुसी, खुसी पनि खुसी खुसीले सधैँ यहाँहरूको साथमा रहोस्, यहाँहरूका परिवारमा स्नेह र प्रेम बढ्दै जाओस्, समाजमा इज्जत र सम्मान बढ्दै जाओस्, यहाँहरूका हर कार्य सफल होस्, यही शुभकामना दिन चाहन्छु। र जाँदा जाँदै यही भन्न चाहन्छु कि राम्रो गर्नुहोस्, नराम्रो गर्ने दुनियाँ छँदैछ, बस राम्रो गर्नुहोस्। सके सबको आँखाको आँसु पुछ्नुहोस्, नसके कसैको आँखामा आँसु नदिनुहोस्। सके सबको मनको बोझ कम गर्नुहोस्, नसके कसैको मनमा बोझ नदिनुहोस्। सकिन्छ सबलाई प्रेम गर्नुहोस्, नसके घृणा कसैलाई पनि नगरिदिनुहोस्। किनकि आज धनको कमाइलाई मात्रै मनुष्यले कमाइ ठान्छ, धनको कमाइ पनि आवश्यकता छ, तर जबसम्म पुण्यको कमाइ गरिँदैन, धन भएर पनि सुख नहुनु, धन भएर पनि दुखी हुनु, आत्तिनु, रिस उठ्नु, चिडचिडपन हुनु, मनमा पीडाहरूले सताइरहनु, यो पुण्यको कमीले हुन्छ। स्थूल धनको साथसाथै पुण्यको पुँजीको धन पनि कमाइदिनुहोस्। यसको लागि तपाईँ आफू दुखी हुनुहुन्छ, तपाईँ आत्तिएको हुनुहुन्छ, तपाईँको मनमा बोझ छ भने बस आजदेखि अरूको मनको बोझ कम गरिदिनुहोस्। तपाईँको मनको बोझको कम गर्नु पर्दैन, त्यो उपरवाला भगवान, ईश्वर, गड, अल्लाह जे भने पनि उहाँ हुनुहुन्छ। यदि तपाईँ आत्तिरहनु भएको छ, तपाईँको अनेक प्रकारका समस्याहरू छन्, तपाईँको भावनालाई अरूले बुझेको अवस्था छैन, तपाईँलाई पीडा छ, आर्थिक अवस्था कमजोर छ, घरमा आपसी मतभेद छ, क्लेश छ, या कुनै पनि समाजमा पाउनुपर्ने हक अधिकार छैन, तपाईँका आँखाका आँसुहरू अरूले बुझिरहेका छैनन्, तपाईँका मनका भावनाहरूलाई रुनु पनि सक्नुहुन्न, हाँस्नु पनि सक्नुहुन्न, यस्तो अवस्थामा पनि म भन्छु चिन्ता नगर्नुहोस्। आजदेखि अरूको आँखाको आँसु पुछ्नुहोस्, तपाईँको आँखाको आँसु पुछ्नेवाला ईश्वर परमात्मा पिता हुनुहुन्छ। बस राम्रो गर्नुहोस्, पुण्यको पुँजी बढाउनुहोस्, समस्या आफै कम भएर जानेछ। मनलाई जति सकिन्छ राम्रो सोच्नुहोस्, दुःख अरूले होइन आफ्नै विचारले दिन्छ। आफ्नो मनलाई राम्रो बनाउन सक्यो भने कसैले पनि दुखी बनाउन सक्दैन। यहाँहरूको जीवन सदा सुखमय बनोस्, सदा राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। ओम शान्ति।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्माकुमार राजु घलेजी। यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आम जनसमुदायलाई यो ब्रह्माकुमारी विश्वविद्यालय सँगसँगै आम जनसमुदायलाई नैतिकवान बन्नुपर्छ, आफ्नो आत्मालाई पवित्र पार्नुपर्छ, परमपिताको सेवा गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै प्राविधिक मित्र ऋतिक पाण्डे, क्यामेरा पर्सन सागर नेउपाने लगायतले यति बेरसम्म साथ दिनुभयो र हाम्रो दर्शक महानुभावले पनि हामीलाई हेरेर साथ दिनुभएको छ। आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि हार्दिक विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता ओजेल पर्न चाहन्छु। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक शो।